दुःखपछि सुख, सङ्घर्षपछि सफलता, यो हो एउटा नारीको सत्य कथा। नमस्ते टसिदेलेग, म पेम्बा शेर्पा र फेरि पनि स्वागत छ एसपी शेर्पा अफिसियल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई। र साथीहरू, आज पनि फेरि म एकजना दिदीको जीवन कहानी लिएर उपस्थित भएको छु। यस कहानीमा उहाँले आफ्नो परिचय चाहिँ गोप्य राखिदिनु भन्नुभएको छ र तपाईहरु पनि आफ्नो जीवन कहानी पठाउन चाहनुहुन्छ, सुनाउन चाहनुहुन्छ, सेयर गर्न चाहनुहुन्छ भने मलाई मेरो फेसबुक पेम्बा शेर्पा बाजेमा एसएमएस गर्न सक्नुहुन्छ। यति भन्दै आउनुहोस् साथीहरू, हामी उहाँको कहानी सुन्नतर्फ लागौँ। खै कहाँबाट सुरु गरौँ मेरो जिन्दगीको कहानी? मैले हाँसी हाँसी सुनाए पनि हजुरहरू सुन्दै रुनुहुनेछ। मेरो जन्म आजभन्दा 36 वर्ष पहिले तनहुँ जिल्लामा भएको थियो। म भन्दा माथि दुईजना दाईहरू हुनुहुन्छ। परिवारमा म तेस्रो सन्तानको रूपमा जन्मिए पनि मभन्दा पछाडि अरू 3 बहिनी र एक भाइ पनि रहेको छ। हाम्रो परिवार ठुलो थियो तर पनि धेरै रमाइलो थियो। गरिब थियौँ तर खुसी थियौँ। बाबाको जागिर थिएन, खेती किसानी नै हाम्रो आम्दानीको मुख्य स्रोत थियो। जसोतसो जिन्दगी चलिरहेको थियो। मभन्दा माथिका दुई दाजुहरू मलाई धेरै माया गर्नुहुन्थ्यो। जता जाँदा पनि म दादाहरूसँगै जान्थेँ, दादाहरूसँगै खेल्थेँ, दादाहरूसँगै स्कुल जान्थेँ। एकदमै खुसी र रमाइलो थियो मेरो जिन्दगी। साँच्चै भन्नुपर्दाखेरि मैले सानोमा मम्मी बाबाको भन्दा पनि धेरै माया दाइहरूबाट पाएको थिएँ। यसरी नै कहिले मेलापात, कहिले वनजङ्गल, कहिले स्कुल, यसरी नै मेरो बाल्यकाल अगाडि बढिरहेको थियो। मेरो परिवार गरिब भए पनि हामी छोराछोरीलाई जसोतसो पढाउनु भएको थियो। बिहान खाए बेलुका के खाने पत्तो हुन्थेन। आँटो, पिठो र मकै यही नै हाम्रो मुख्य खाना थियो। नयाँ कपडाको नाममा हामीले स्कुलको ड्रेस पाउँथे। यस्तै परिवारका सामान्य समस्याहरूले गर्दाखेरि हामीलाई धेरै पढाउनु सक्नु भएन घरबाट र नचाहँदा नचाहँदै पनि कक्षा 8 पढेपछि मेरो पढाइ त्यहीँ रोकियो। दाइहरूले पनि धेरै पढ्नु भएन, उहाँहरू नेपाल आर्मीमा जानुभयो र दादाहरू गइसकेपछि मलाई पनि एक्लो महसुस हुन थाल्यो। छन त मभन्दा मुनिको बहिनीहरू र भाइहरू पनि थियो, तर पनि म सधैँ दाइहरूसँग रमाउँदै आएको भएर होला दाइहरू बिना म एक्ली भएकी थिएँ। उमेरले 15 वर्ष मात्र भएको थिएँ, तर घरमा मेरो बिहेको कुरा चल्न थालेको थियो। दाइहरू बाहेक मलाई माया गर्ने अर्को मान्छे पनि थियो। हाम्रो प्रेम 6 कक्षादेखिको थियो। मलाई माया गर्ने मान्छे अहिलेको भाषामा भन्नुपर्दा मेरो बिहा राज। हामी एक अर्कालाई धेरै माया गर्थ्यौँ, तर हाम्रो सम्बन्धको बारेमा उसको बहिनी र मेरो दुईजना साथीहरू बाहेक अरू कसैलाई पनि थाहा थिएन। ऊ पनि नेपाल आर्मीमा भर्ती भएको थियो। ऊ गाउँमा नै भएको भएदेखि मेरो बिहेको कुरा चल्दैछ हजुर आउनु, मेरो बाबा मम्मीसँग मलाई मागेर लैजानु, नदिए बगाएर लैजानु पनि भन्थे होला। तर ऊ नेपाल आर्मी बनेर देशको रक्षा गर्न कहाँ खटिएको छ? माओवादी र सरकारको लडाईँमा आर्मी र पुलिसको ज्यान दिनदिनै गइरहेको थियो। थाहा थिएन मेरो प्यारो मान्छे र मेरो दाइहरू पनि कुन दिन कहाँ माओवादीको गोली लागेर शहीद घोषणा गर्ने हो, केही पनि थाहा थिएन। माओवादीको डरले गाउँमा आउन पनि डर थियो। अहिले जस्तो मोबाइल पनि थिएन फोन गर्नको लागि। मेरो राज पनि मदेखि धेरै टाढा थियो। यता मेरो बिहे हुने पक्का भयो, उता माया गर्ने मान्छे मेरो राजको अत्तो पत्तो थिएन। नचाहँदा नचाहँदै पनि 16 वर्षको उमेरमा मेरो बिहे भयो। मेरो बिहे एउटा सानो परिवारमा भएको थियो। 2 छोरा 1 छोरी, सासू ससुरा, जम्मा 5 जनाको परिवार थियो। ठुला छोरा भने पैसा कमाउन भारतको मुम्बईमा गएर उतै हराएको रहेछ र त्यही कारणले कान्छो छोराको पहिलो बिहे गर्न भनिएको रहेछ। मेरो श्रीमान कान्छो छोरा हुनुहुन्थ्यो। मेरो बिहेमा मलाई माया गर्ने दाईहरू पनि आउनु भएन र मलाई एकदमै धेरै माया गर्ने मेरो मान्छेलाई पनि मैले गुमाउनु पर्यो। बाबा आमाले छोरीलाई बोझ ठानेर छिट्टै कन्यादान गरेर कर्तव्य पुरा गर्नुभयो र बिहे भएपछि मैले सबैलाई भुलेर आफ्नो घर परिवार र श्रीमान नै सबथोक हो भनेर आफ्नो कर्तव्य र जिम्मेवारी पुरा गर्दै गएँ। मलाई मेरो श्रीमान राम्रो मान्छे जस्तो लागेन। उहाँ केही काम गर्नुहुन्थेन। दिनभरि जाँड रक्सी खाएर हल्ला गर्ने, दुनियाँसँग झगडा गर्ने र बेलुका घर आइसकेपछि आफू पुरुष भएको घमण्ड देखाउँदै आफ्नो इच्छा पुरा गरेर आनन्दसँग सुत्ने, बस यही काम थियो उहाँको। श्रीमानको माया कस्तो हुन्छ त्यो मैले कहिले पनि थाहा पाएन। भर्खरै 16 वर्षकी मलाई पनि के राम्रो के नराम्रो त्यति केही पनि थाहा थिएन। घाँस दाउरा र मेलापात गरेर मेरो जिन्दगी चलिरहेको थियो। यसै क्रममा 17 वर्षको उमेरमा मेरो ठुलो छोरीको जन्म भयो। छोरीको आगमनले परिवारको सबैजना धेरै खुसी हुनुभयो, तर मेरो श्रीमानलाई भने केही फरक परेन। भर्खरै 17 वर्षकी म आफैमा केटाकेटीपन बाँकी नै थियो। तर पनि आमा बनिसकेको थिएँ। जिम्मेवारी थपिएको थियो। बच्चालाई कसरी स्याहार सुसार गर्ने यो पनि थाहा थिएन। रातिमा छोरी बिरामी भएर रुँदाखेरि मेरो श्रीमान निन्द्रा खराब भयो भन्दै रिसाउँदै अर्कै कोठामा गएर सुत्ने गर्नुहुन्थ्यो। के भयो, किन रोएको छोरी, तिमीलाई कस्तो छ, कहिले पनि सोध्नु भएन। उहाँलाई त हामी उसको जिम्मेवारी हो भन्ने पनि थाहा थिएन। यसरी दुःख कष्टसँग जसोतसो मेरो जिन्दगी चलिरहेको थियो। मेरो छोरीले कहिले पनि पेट भरेर मेरो बुबु खान पाउँथेन। बिहानदेखि बेलुका रातिसम्म मेरो काम घाँस दाउरा मेलापात गरेर जान्थ्यो। घरमा छोरी बोक्ले रुँदाखेरि मेलामा मेरो छाती रसाउँथ्यो। त्यो पनि बाबा आमाले आजदेखि तिम्रो घर त्यही हो, राम्रोसँग घर गरेर खाऊ छोरी भनेर पठाउनु भएको थियो। माइतीको इज्जत जोगाउनको लागि मैले कति खुनको आँसु बगाएको छु त्यो त मलाई मात्र थाहा छ। श्रीमानमा अझै पनि कुनै सुधार आएको थिएन। रक्सी खाएर आउने, घरमा कुटपिट गर्ने, यातना दिने दिक्क बनाइसक्नु भएको थियो। धेरैपल्ट सम्झाउने कोसिस नगरेको पनि होइन। अब त हाम्रो बच्चा पनि भइसक्यो, केही कमाउनु पर्छ। बुढा म घरमा हेर्छु, हजुर बाहिर जानु भनेर कहिले भारतको मुम्बईमा त कहिले दिल्लीमा पठाइरहेँ। आफैले पैसा ऋण खोजेर पनि पठाएँ। तर पनि गाउँमा हल्लेर डुलेर जाँड रक्सी खाएर हिँड्ने मान्छे अर्काको देशमा घोटिएर कहाँ बस्न सक्छन् र? जता पठाए पनि एक महिना नबित्दै घर फर्केर आउनुहुन्थ्यो। जति भने पनि कहिले पनि लागेन, उल्टो साउको ऋण मात्र बढ्दै गयो। जे जस्तो भए पनि सहनै पर्ने नारीको जिन्दगी। मैले पनि सहेरै बसेँ। सासूको मुटु छुने तीखो वचन, नन्दको हेपाइ, ससुराको थर्काइ र श्रीमानको शारीरिक र मानसिक चोटले म जिउँदो छु कि मरेको छु केही पनि थाहा पाउँथिनँ। म पागल जस्तै भएको थिएँ र यसै बीचमा म फेरि पनि गर्भवती भएँ। एउटी छोरीको त राम्रो हेरविचार भएको थिएन, अब अर्को सन्तान कसरी जन्माउने? रहरले होइन, जबरजस्ती हरेक रात आफ्नै श्रीमानबाट बलात्कार हुने गर्थे म। कहिले पनि मेरो इच्छा चाहनाबाट केही पनि हुन्थेन त्यस घरमा। मेरो हैसियत भनेको एउटा काम गर्ने बसेको नोकर्नीको जस्तो थियो। दिनभरि काम गर्ने, राति श्रीमानको इच्छा पुरा गर्ने, जबरजस्ती ऊ मेरो शरीरसँग खेलेर आफ्नो प्यास मेटाउने गर्दथ्यो। पीडामा मन खोलेर रुन पनि पाउँथेन। यस्तै जबरजस्तीको शिकार म फेरि पनि दोस्रो सन्तानको आमा बनिरहेको थिएँ। यो चिज खायो भने पेटको बच्चा जान्छ भनेर थाहा पाएको सबै चिज खाएँ। बच्चा अबर्सन गर्न पनि गएको थिएँ, तर बुढोसँगै लिएर आउनु भनेपछि फिर्ता आएँ। नचाहँदा नचाहँदै पनि मेरो दोस्रो बच्चा हुँदै थियो। जति नै फाल्ने कोसिस गरेँ, जे जे खाए पनि, तर जन्मिन लेखिएको छ भने राम्रोसँग नै जन्मिने रहेछ। 19 वर्षको उमेरमा मेरो सानी छोरीको जन्म भयो। यसरी नै श्रीमानको माया नपाएरै म दुई सन्तानको आमा भइसकेको थिएँ। र सानी छोरी जन्मिसकेपछि उसले म अब नेपालमै गाडी चलाउँछु, राम्रोसँग काम गर्छु, तँलाई र छोरीहरूलाई अब दुःख दिने छैन, मलाई लाइसेन्स बनाउने पैसा खोजिदे भन्नुभयो। जिन्दगीमा मलाई मन नपर्ने पेसा नै ड्राइभर थियो। तर पनि केही काम नगर्नुभन्दा त यही काम गरे पनि छोरीहरूको पालन पोषण गर्नलाई सजिलो होला भनेर माइतीमा गएर दाइहरूसँग रुँदै पैसा मागेर उसलाई गाडीको लाइसेन्स बनाउन पठाएँ र लाइसेन्स पनि भयो। र लाइसेन्स भएपछि उसले एउटा साउको गाडी चलाउन काम पायो। केही महिनासम्म सबै कुरा ठिक हुँदै थियो। 2-4 हजार भए पनि कमाएर घरमा दिनुहुन्थ्यो।
छोराको कमाइ आउन थालेपछि मलाई पनि घरमा थोरै राम्रो हुन थालेको थियो। बिहे भएको 5 वर्षपछि बल्ल थोरै खुसी हुन पाएकी थिएँ। तर यो अभागी भाग्यमा कहाँ खुसी लेखिएको थियो र झन ठुलो पीडा आयो। मेरो श्रीमान घरमा छोरीहरू र बुढी छन् भन्ने कुरा भुलेर बाहिर अर्कै आइमाईसँग सम्बन्ध जोडेर उतै बस्न थाले। घरमा आउन पनि छोडे, पैसा पठाउन दिन सबै बन्द भयो। एउटा श्रीमान नभएको महिलासँग उहाँको अफेयर भएछ। मैले सम्झाउने बुझाउने धेरै कोसिस गरेँ र त्यो आइमाईलाई पनि भने उहाँ मेरो श्रीमान हो, तपाई पछि नलाग्नु भनेर। तर मेरो केही पनि लागेन, उल्टै भन्छ, तिमीले तिम्रो श्रीमानको इच्छा पुरा गर्न नसकेर मसँग आएको हो, सके आफ्नो बुढा लैजा, मैले त छोड्दिनँ भनेर भन्न थाली। एउटी नारी भएर अर्को नारीको पीडा नबुझ्ने आइमाईसँग मेरो केही लागेन। उल्टै श्रीमानलाई चाहिने नचाहिने कुरा लगाएर कुटपिट गरे र घरबाट मेरो छोरीहरू र मलाई आधा रातमा निकालियो। सासू ससुराले पनि केही भन्नु भएन। अहिले सम्झिँदा पनि मेरो आँखामा आँसु रसाउँछ, मुटुमा बक्कन फुट्छ। रातिको 10 बजे, माघको महिना, चिसो रात, उसले त्यस आइमाईलाई घरमा भित्र्यायो भने हामी तीन आमा छोरीलाई बाहिर पठायो। यदि मैले चुपचाप घर नछोडे दुई छोरीलाई मारेर खाल्डोमा पुर्ने धम्की दियो। छोरीहरूको ज्यान बचाउन भए पनि मैले राति 10 बजे घरबाट हिँडेँ। कहाँ जाने यति राति, दुई बच्चाहरू साथमा थिए। छिमेकीको घरमा गुहार माग्दै धेरैको ढोका ढकढकाएँ, तर उसको डरले हो कि मानवता नभएको गाउँ भएर हो, कसैले पनि बास दिएन। यसैमा रातिको 12 बजिसकेको थियो। अब कहाँ जाने, मैले केही पनि सोच्न सकिनँ। नजिकै एउटा गणेश मन्दिर थियो। त्यही मन्दिरको पेटीमा छोरीहरू लिएर भगवान मेरो छोरीहरूको रक्षा गर्नु भनेर त्यहीँ बास बसेँ। छोरीहरू जाडोले कामिरहेको थियो। मेरो आँखाबाट आँसुको बेल बगिरहेको थियो। यसरी नै बिहानको 5 बज्यो, अलिकति उज्यालो भयो। उसले दिएको धम्की सम्झेँ, केही गरी मान्छे बटुलेर आयो भने तेरो छोरीहरूलाई मारेर बरु म जेल जान्छु, उसले यस्तो भनेको थियो। अहिले जस्तो बुझ्ने पनि थिइनँ म। मोबाइल फोन थिएन, माइतीलाई भनौँ भने पनि कसलाई भन्ने। गुहार माग्दै रातिमा बास नदिने समाजले मलाई दिनमा के न्याय देला र? यही सोचेर बिहान झिसमिसेमै कोही नउठ्दै रातभरिको अनिदो, श्रीमानको पिटाइले थला परेको शरीर र खाली खुट्टा, एउटा छोरी पिठ्युमा, एउटी छोरी काखमा लिएर म गन्तव्यविहीन बाटोमा हिँडेँ। मसँग जम्मा 150 रुपियाँ थियो। तल बजार झरेँ र छोरीहरूलाई पेटभरि खाना खुवाएँ र आफूले पनि चिया र बिस्कुट खाएँ र सोचेँ आज अन्तिम दिन हो हामी तीन आमा छोरीको यो संसारमा। अब कहाँ जाने? आफ्नो बाउ त आफ्नो भएन, तेरो छोरीहरू मार्छु भन्छ, बाँकी अब कुनै छ र माइती पनि बिहे नहुँदासम्म आफ्नो हो, जाँदिन भनेर अब कसरी चाहिँ मर्दा सजिलो होला भनेर मेरो दिमागमा यही सोच आयो। झुन्डिएर मर्नको लागि पहिला छोरीहरूलाई मार्नुपर्छ, यो हुँदैन, बरु विष खाएर मर्नु ठिक होला। यही सोचेर म एउटा औषधि पसलमा छिरेँ र भने, दाइ मान्छे मार्ने औषधि दिनु न। तर औषधिको साटो मलाई बाउलाई आइमाई पागल भनेर धपाए। हे भगवान, अब कसरी मर्ने भन्दै म एउटा चौतारीमा बसेर सोचिरहेको थिएँ। नजिकै रेडियोमा एउटा समाचार सुने, मर्स्याङ्दीको पुलबाट हामफाली एउटा युवकको घटनास्थलमै मृत्यु। यो कुरा सुन्दाखेरि म खुसी भएँ, मर्ने आइडिया बल्ल आयो भनेर। एउटी छोरी पछाडि बोक्छु, एउटी छोरी काखमा लिन्छु र निदाएको बेलामा हाम फाल्छु, कहानी खत्तम भन्दै म मर्स्याङ्दीको पुलतिर लागेँ। मनमा न त डर थियो, न त लाज, न त पिर। मर्न भएपछि सबै कुरा हरायो। मर्न भनेपछि आमा, बुबा, दाजु, भाउजू, बहिनीहरू र भाइ, साथीहरू र मलाई माया गर्ने मान्छे, उसलाई पनि सम्झेँ र रातको प्रतीक्षामा पुलको नजिकै बसेँ। मर्स्याङ्दीको पुलको नजिकै रहेको पुलको रुखमुनि सुनसान रातको प्रतीक्षा गरेर म बसिरहेको थियो। सानी छोरी काखमा बुबु चुस्दै मस्त निदाएको थियो। ठुलो छोरी रमाउँदै खेलिरहेको थियो। उनीहरूलाई के थाहा अब एकछिनपछि यो सुन्दर संसार छोडेर जाँदैछ भनेर, आफ्नै आमाको हातबाट मारिँदैछौ भनेर। म भगवानसँग प्रार्थना गरिरहेको थिएँ, भगवान मलाई माफ गरिदिनु भनेर। म यसै टोलाइरहेकी थिएँ। अचानक एउटा आवाज मेरो कानमा गुन्जियो, दिदी तँ यहाँ कता जान लागेकी? यो आवाजले म झस्किएँ। अगाडितिर हेरेँ, भाइ रहेछ। कसरी आइपुग्यो थाहा भएन। मैले भने, यतै आएको, त कता गएर आएको? उसले भन्यो, हामी त स्कुलबाट मनोकामना मन्दिर भ्रमण गर्न आएको। मैले भने, ए ला ल, जा घरमा। भाइले सायद मेरो अनुहार र हालत देखेर अनुमान लगायो होला, साँचो साँचो भन त दिदी, अनि कता जान लागेको? मैले भने, केही होइन। त्यसपछि उसले ठुली भान्जीसँग सोध्यो, भान्जी कता जान लागेको? भर्खरै 4 वर्ष पुग्न लागेको थिई। उसले तोती बोलीमा भनी, मामा हामी त भगवानको घरमा जान लागेको, घरमा त बाबाले पिटेर हिजो नै निकालिदियो, हामी त हिजो राति मन्दिरमा सुतेको। मामा भगवानको घरमा सुख हुन्छ रे है, मिठो मिठो खाना पाउँछ रे। भाइले भान्जीको यो बोली सुनेर रुँदै काखमा लिएर गाडीमा राख्यो र सर मिसहरूसँग मलाई पनि लिएर आयो। आफ्नो जन्म गाउँको सर मिसहरूलाई देखेर म डाँको छोडेर रोएँ। सबै कुराहरू भने। उहाँहरूले मलाई सम्झाइ बुझाइ गरेर त्यही स्कुल बसमा माइतीतिर लिएर आउनुभयो।
माइती घर पुगेपछि बाईले सबै कुरा बाबा आमालाई पनि भन्यो र म माइतीमै बस्न थालेँ। तर बिहे गरेर पराई घर गएकी छोरीलाई माइतीमा पनि राम्रो नहुने रहेछ। पहिलो सानोमा मम्मी बाबाले मलाई गाली गरे पनि मेरो पक्षमा बोल्ने दाईहरू थिए। तर अहिले मेरो जिन्दगीमा यति ठुलो भुइँचालो आउँदा पनि के भयो बहिनी भनेर सोध्नु पनि भएन। दाईहरू आमा बाबासँग छुट्टिएर अलग्गै बस्नुभएको थियो। दाईहरू त मसँग बोल्नु पनि खोज्नु भएन। भाइ त सानै थियो, कक्षा 9 मा पढिरहेको थियो, कमाउने भएको थिएन। कमाउने दाईहरू बिहेपछि अलग्गै बस्नुभएको थियो। छोराहरू ठुलो भएपछि जागिर खाएर हामीलाई सुखसँग पाल्छ भन्ने बाबा आमाको सपना थियो। तर कठै बिचरा बाबा आमालाई घर चलाउन पनि दौ दौ थियो। त्यसैमाथि हामी तीन आमा छोरीको जिम्मेवारी उठाउन सजिलो थिएन। म जाम त कता जाम यो सानो सानो छोरीहरू लिएर। आफूले कमाएर बाबा आमालाई सुख दिने बेलामा म आफै बोझ भएको थिएँ। केही काम गर्छु भनेर मैले धेरै कोसिस गरेँ। सानो छोरीहरू र मैले धेरै नपढेको भएर मैले केही काम पाउन सकिनँ। एक दिन मेरो ठुली भाउजूले सल्लाह दिनुभयो, विदेश जाऊ, र उहाँले पैसा पनि खोजिदिनु भयो र साथ पनि दिनुभयो। भाउजूको सहयोग र समर्थनले म 2067 सालमा हाउसकिपिङको काममा दुबई पुगेँ। आफ्नो जिल्लाबाट अर्को जिल्लासम्म नगएको म आज समय र परिस्थितिले गर्दाखेरि सात समुद्र पारी आएकी थिएँ। भाषा पनि केही जान्दिनथेँ, हिन्दी पनि राम्रोसँग बोल्न जानेको थिएन। मैले एउटा इन्डियनको परिवारमा 6 महिनाको बच्चा हेर्ने काम पाएको थिएँ। मेरो काम सजिलो थियो मेरो लागि। दुई बच्चाको मम्मी भएर पनि होला मलाई बच्चा हेर्न सजिलो थियो। सेलरी पनि राम्रो दिन्छु भनेको थियो। दुखी थिएँ, खुसी पनि थिएँ। अब दुःख गरेर एक टुक्रा जमिन किन्छु, दुई कोठाको घर बनाउँछु। जति दुःख भए पनि मेरो छोरीहरूसँग बस्छु। मेरो सपना यति मात्र थियो, ठुलो केही पनि थिएन। आएको पनि एक महिना पुरा गरेँ, पहिलो सेलरी पनि आयो। त्यस्तै नेपाली 18,000 जति हुन्थ्यो त्यो बेला मेरो सेलरी 900 दिरम थियो। म धेरै खुसी थिएँ, अब त मेरो पनि सुखको दिन आउने भयो भनेर। पहिला त भाउजूले खोजिदिनु भएको ऋण तिर्नु छ हो, म यस्तै सोचेर काम गरिरहेको थिएँ। तर अभागी मेरो खप्पर कहाँ सोचेको जस्तो हुन्छ र मेडिकल फेल भयो। मेरो सपना सिसासरी फुटे, चकनाचुर भयो। दुई चार पैसा कमाएर आउँछु भनेर गएकी, तर म अभागी जस्तो गयो त्यस्तै खाली हात फर्किनु पर्यो। पहिला दुःख, कष्ट र पीडा मात्र थियो, अब त झन् ऋण पनि थपियो। हे भगवान, अब त कति दुःख दिन्छस् मलाई, अझै कति लिन्छस् दैव मलाई मेरो परीक्षा। अब कहाँ जाने? अब त गाउँमा पनि विदेश गएर आएकी भनेर नराम्रो नजरले हेर्छन्। गाउँमा अझै पनि विदेश जाने केटीलाई राम्रो मान्दैन। म त झन् सानैबाट ठगिएकी अभागी, कसैले पनि राम्रो सोच्ने छैन। यस्तै यस्तै सोच्दै माइती आएँ। छोरीहरू त धेरै खुसी भए मम्मी आउनुभयो भनेर। तर अरू कसैको अनुहार खुसी भएन। र पनि मैले अब नेपालमै केही गर्छु भनेर कामको खोजीतिर लागेँ र एउटा होस्टेलमा खाना पकाउने काम पाएँ। तलब थियो महिनाको 4000। नहुनु मामा भन्दा कालो मामा जाति भनेर म त्यही काम गर्न थालेँ। बिहान 5 बजेदेखि राति 11 बजेसम्म काम गर्नु पर्थ्यो। काम धेरै दुःख थियो। 200 भन्दा बढी विद्यार्थीलाई खाना बनाउने काम सजिलो हुने कुरै भएन। तर जति दुःख भए पनि छोरीहरूको लागि गर्ने बाध्यता थियो। यसरी नै एक वर्ष बित्यो। एक दिन मेरो एकजना भेनाजु हुनुहुन्थ्यो कतरमा। उहाँले कतर आऊ एकपल्ट, म सहयोग गर्छु, के थाहा यहाँ राम्रो हुन्छ कि भनेर भन्नुभयो। र त्यसपछि मैले पनि सोचेँ, यहाँ यस्तो महँगी छ, यहाँ कमाएको 4000ले छोरीहरूलाई पढाउन पनि पुगेको छैन, बरु एकपल्ट अझै कोसिस गर्छु भनेर हुन्छ भने। बाबा, आमा र भाइसँग सल्लाह गरेर छोरीहरूलाई भाइको जिम्मा लगाएर सन् 2011मा म कतर उडेँ। एउटा क्लिनर कम्पनीको लागि म आएको थिएँ र आउने बित्तिकै मेरो काम कतरको सरकारी हमद हस्पिटलमा सरसफाइको काम पर्यो। काम सजिलो थियो, झाडु पोछा पुछपाछ गर्ने। यो काम मेरो लागि कुनै गाह्रो थिएन। सबैले मेरो कामको तारिफ गर्थ्यो। म धेरै नबोल्ने भएको भएर सबैले मलाई माया गर्नुहुन्थ्यो। रुमबाट पनि म सबैको प्यारी थिएँ। सुरुमा मेरो तलब जम्मा 750 रियाल थियो, नेपाली यस्तै 15,000 हुन्थ्यो। तर पनि नेपालको कमाइभन्दा त धेरै राम्रो थियो र हरेक वर्ष 100 रुपियाँको दरले तलब बढ्छ भन्थे। म यो कुराले निकै खुसी पनि थिएँ। काम र दाम दुवै राम्रो थियो। तर यहाँ पनि मेरो फुटेको भाग्य सँगै आएको रहेछ। कहाँ खुसी हुन पाउँथे र फेरि। फेरि पनि मेडिकल फेल भयो। अब त बाँच्नुभन्दा मर्नु नै ठिक होला जस्तो लाग्यो। सुनेको थिएँ विदेशमा कुनै कारणले या एक्सिडेन्ट भएर मृत्यु भयो भने नेपालमा परिवारले 5 लाख पाउँछ रे। मेरो दिमागमा झट्ट यो कुरा आयो, मेरो छोरीहरूको भविष्य राम्रो हुन्छ। अब मेरो छोरीहरूको भविष्यको लागि भए पनि म यही कतरमा मर्नुपर्छ। नेपाल सरकारले दिने 5 लाख छोरीहरू पढ्नेछन्, ठुलो भएपछि दुःख गरेर भए पनि खान्छन्। यही सोचेर भाइको नाममा एउटा चिठी लेखेँ। सबै कुरा बताएँ। अन्तिममा लेखेँ, आजदेखि भान्जीहरू तिम्रो जिम्मेवारी। भाइ मेरो मुटुको टुक्राहरूको राम्रो ख्याल गर्नु। उही तिम्रो अभागी दिदी। यस्तै गरी छोरीहरूको लागि पनि एउटा चिठी लेखेँ। मेरो प्यारो छोरीहरू, मलाई माफी दिनु, मसँग अब कुनै विकल्प छैन मर्नु बाहेक। धेरै सङ्घर्ष गरे छोरीहरू, अब मम्मी थाकिसके, तिमीहरूको लागि मर्नु जरुरी छ। 5 लाख कमाउन मैले पुरै जिन्दगी काम गरे पनि सक्दिनँ नेपालमा। विदेश तिमीहरूको मम्मीको लागि राम्रो भएन। त्यसैले छोरीहरू, तिमीहरूको पढाइको लागि पैसा चाहिन्छ, त्यो पैसा मेरो मृत्युपछि आउँछ। धेरै माया र धेरै आशीर्वाद छ छोरीहरू, उही अभागी मम्मी भनेर यति लेखिसकेपछि मैले ब्यागमा राखेँ अनि रुममा भएको साथीहरूलाई म एकछिन बाहिर गएर आउँछु भन्दै बिदा मागेँ। एकजना दिदीले कता जान्छौ, म पनि आउँछु भन्दै हुनुहुन्थ्यो। मैले पर्दैन दिदी, म यही नजिकै हो, म छिट्टै आउँछु भन्दै निस्किएँ मर्नको लागि रुमबाट।
रुमबाट निस्किएपछि मर्नको लागि एउटा हाइवे रोडमा उभिरहेको थिएँ। रङ साइडबाट बाटो काट्ने र जानी जानी गाडी एक्सिडेन्ट भएर मर्ने, यही सोच थियो मेरो। र सडकमा तर्फी मैले पाइला अगाडि बढाएँ। मैले सडकतर्फ दुई पाइला मात्र सारेको थिएँ। हातमा भएको 1200 मोडलको नोकिया फोनमा सुपरभाइजरको फोन आयो। सोचे तेरो मेडिकल फेल भयो, अब नेपाल जा, यही भन्नको लागि त होला नि। म यस्तै संसारबाट नै जाने तयारी गर्दैछु। अहँ, फोन उठाउँदिन। म एकछिन अडिएर फोन नउठाइकन बसेँ। तर मोबाइलको घन्टी बजिरहेको थियो। मैले फोन उठाएर हेलो सर भने। उताबाट आवाज आयो, तुम किधर हो? कल सुबह 7 बजे तुम्हारा मेडिकल रिचेक होने वाला है, रेडी होकर बैठना। त्यसपछि मैले भने, क्या फाइदा सर, जितनी बार मेडिकल टेस्ट करे नि मेरा छाती का दाग नहीं जाता है। उसले भन्यो, ऐसा बात नहीं करो तुम, कल आ जाओ। यति भन्दै उसले फोन काट्यो। सोचे के थाहा यो भगवानको कुनै राम्रो सङ्केत हो कि मेरो लागि। केही छैन, भोलि फेरि मेडिकल जान्छु, पास नभए पर्सि चाहिँ पक्का मर्छु, आज मर्न क्यान्सल, यही सोचे र म कोठामा गएँ र खाना खाएर सुतेँ। भोलिपल्ट बिहानै कम्पनीको गाडी आयो। हस्पिटलमा गएँ। डाक्टरले हातमा सुई लगाइदियो अनि भन्यो, भोलि बिहानसम्म तिम्रो हातमा केही असर नआएमा मेडिकल पास, भोलि फेरि आऊ। मेरो छातीको कालो दाग देखाएको कारणले यो दाग क्यान्सर हो कि होइन भनेर रिचेक गरेको रहेछ। म सानो हुँदा मलाई निमोनिया भएको थियो रे र धेरै औषधि गर्दा पनि निको नभएको रे। अनि मरी भनेर तुलसीको मोडमा सुताएको थियो रे। अचानक म जिउँदो भएर रोएको थियो रे। आमाले भन्नुभएको थियो, ठुलो भएपछि यसले मृत्युलाई पनि जितेर आएको छ, सानोतिनो दुःखले मर्दैन यो भनेर आमाले भन्ने गर्नुहुन्थ्यो। र म तुलसीको मठबाट बाँचेर आएको भएर मेरो नाम नै तुलसी राखिदिनु भएको रे। अहिले पनि मेरो नागरिकता, पासपोर्ट, स्कुलको सबै डकुमेन्टहरूमा मेरो नाम तुलसी नै छ। यस्तै यस्तै विगतको कुरा सम्झिँदै फेरि म हमद हस्पिटल गएँ। डाक्टरले चेकअप गरियो, हाँस्दै भन्यो, तुलसी गुड। यो सुनेर म त्यो समय यति खुसी भएँ कि, यति खुसी भएँ कि म त्यो कुरा यहाँ बताउन पनि सक्दिनँ। सायद अस्ति मरेको भए। मलाई मृत्युको मुखबाट फोन गरेर बचाउने सुपरभाइजरलाई धेरै धेरै धन्यवाद दिएँ। र त्यसपछि कतारमा मेरो आइडी बन्यो। सबै कुरा ठिक हुँदै हुँदै गयो। मैले धेरै मन लगाएर काम गर्न थालेँ। आएको ऋण पनि तिरेँ, बिनाजुको ऋण पनि तिरेँ, छोरीहरूलाई बोर्डिङ स्कुलमा भर्ना गरेँ। समय आफ्नै गतिमा चलिरहेको थियो। म कतार आएको पनि 2 वर्ष पुरा भएको थियो र मैले भिसा थपेर 2 महिनाको छुट्टीमा नेपाल गएँ। छोरीहरूलाई मैले धेरै माया दिएँ। सबैजना आफन्त मेरो नजिक हुन थाले। हिजो मेरो दुःखमा आँखा तर्नेहरू पनि नजिक भएका थिए। कुनै बेला 100 रुपियाँ माग्दा पनि मुटु छेड्ने वचन लगाउने बहिनीहरू अझ म कमाउने भएपछि मेरो बेस्ट दिजु भनेर भन्थे। यो सबै देखेर भोगेर मलाई एउटा कुरा चाहिँ थाहा भयो, यो दुनियाँमा जति पनि पैसा नै ठुलो रहेछ। आमा, बाबा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, साथीभाइ, यो सबै कुरा पैसासँग जोडिएको रहेछ। र म कतारबाट आएको 2 महिनाको बिदामा आएको थिएँ र फेरि म कतार फर्केँ। अझै धेरै प्रगति गर्न बाँकी थियो, जग्गा जमिन जोड्न बाँकी थियो, एउटा सानो घर बनाउन बाँकी छ, छोरीहरूलाई अझै धेरै पढाउन बाँकी छ, अझै धेरै त मलाई आधा रातमा पिटेर घरबाट निकाल्ने मेरो श्रीमानलाई केही गरेर देखाउनु छ र आफू र छोरीहरूको खुट्टा छोएर माफी माग्ने बनाउनु छ। त्यसैले मैले कतारमा एकदमै इमान्दारिताका साथ र मेहनतका साथ काम गर्दै गएँ। सबै साथीहरू शुक्रबार बाहिर घुम्न जान्थे, म कोठामा नै बस्थेँ। कतै पार्ट टाइम काम पाए बरु काम गर्थेँ। मलाई धेरै पैसा कमाउनु थियो। धेरै जसो त म ओभर टाइम गर्थेँ। छोरीहरूलाई टाढै भए पनि फोन गरेर सम्झाउने कोसिस गर्थेँ, राम्रोसँग पढेर ठुलो मान्छे भन्दा पनि असल मान्छे बन्नु है छोरीहरू भन्थेँ। र समय आफ्नै गतिमा चलिरहेको थियो। यसै बिचमा आफू जन्मेको गाउँमा नै एक रोपनी जग्गा पनि किनिसकेको थिएँ। अब एउटा सानो घर बनाउन बाँकी थियो। सबै कुरा एकदमै सही हुँदै थियो। तर अभागी कर्म मेरो, जसलाई मैले दुःखमा साथ दियो भनेर भगवान माने, उहाँले भनेको सबै कुराहरू मान्थे, उही मान्छे फेरि मेरो जिन्दगीमा राक्षस भएर आयो। मैले अगाडि नै भनेको छु, मलाई कतार आउन मेरो एकजना बेनाजुले सहयोग गर्नुभएको हो भनेर। उहाँ मेरो कान्छी फुपूको ज्वाइँ अर्थात् मेरो भान्जी दिदीको श्रीमान साइनोले मेरो बेनाजु हुनुहुन्थ्यो। मलाई थाहा थिएन उहाँ यति ठुलो स्वार्थ लिएर मलाई सहयोग गर्नुभएछ। ऋण त मैले तिरिसकेको थिएँ ब्याजसहित, तर गुणको बदलामा आफ्नो जिन्दगी र इज्जत नै दिनुपर्छ भनेर थाहा पाएको भए कसम मैले उहाँको सहयोग लिने थिएन। उहाँले मलाई मसँग बिहे गर, म माया गर्छु, दिदी रोगी छ, घरबार त चलाउँछे तर मेरो इच्छा चाहना पुरा गर्न सक्दिनँ। हो, एक दिन मेरो बेनाजुले यस्तै भन्नुभयो। मैले हुँदैन बेनाजु, म मेरो दिदीको खुसी खोज्न सक्दिनँ र आफ्नो दिदीको घरबार बिगार्न पनि सक्दिनँ र मुख्य कुरा अब म कोहीसँग पनि बिहे गर्दिनँ, मेरो छोरीहरू नै मेरो सबथोक हुन्, मैले उहाँलाई भने। र उहाँ त मसँग जबरजस्ती गर्न थाल्नुभयो, तँलाई यहाँसम्म मैले ल्याएको हो, मैले गर्दा तँ कमाउने भएको हो, मैले गरेको गुणको बदलामा मलाई तँ चाहिन्छ, तँ मेरो हुनैपर्छ, नत्र म तँलाई कुनै पनि हालतमा अनुहार देखाउन नमिल्ने बनाइदिन्छु, तेरो बेइज्जत गरेर तँलाई बर्बाद गरिदिन्छु। एक दिन होइन, दुई दिन होइन, मलाई सधैँ यस्तै कुरा गर्दै मानसिक टर्चर दिन थाले। र त्यसपछि मैले बेनाजुको कुरा दिदीलाई भने र दिदीले भन्नुभयो, अबदेखि बेनाजुसँग कुरा नगर, सबै ठाउँमा ब्लक गरेर बस, केटा मान्छेहरू यस्तै हुन्, छोरीहरूको राम्रो ख्याल गरेर बस, अबदेखि बेनाजुले जति फोन गरे पनि बोल्दै नबोला, यति भन्नुभयो दिदीले। र त्यसपछि मैले पनि दिदीको कुरा अनुसार बोल्न छोडेँ। उहाँलाई फेसबुक, इमो नम्बर सबै ठाउँमा ब्लक गरेर बसेँ। तर सोचेको जस्तो सजिलो कहाँ भयो र। उहाँले त मेरो सबै आफन्त, इष्टमित्र, छरछिमेक सबैले मेरो बारेमा चाहिने नचाहिने झुटो कुरा गर्दै मेरो बेइज्जत गर्दै हिँड्न थाल्नु भएछ। र फेसबुकबाट मेरो श्रीमानलाई साथी बनाएर मायाको त अर्कै केटासँग लभ परेको छ, अब छिटै बिहे गर्दैछे, मसँग पनि सुतेको हो, अहिले चाहिँ हेर्नु मलाई धोका दिएर अर्कै केटासँग लागेर मलाई ब्लक गरेको छ, यस्तै यस्तै कुराहरू भनेछ। र यसै कुरालाई मौकाको फाइदा उठाएर मेरो श्रीमानले मसँग डिभोर्स माग्नुभयो। मैले घर छोडे पनि, उहाँले मलाई घरबाट निकाले पनि मैले उहाँ बाहेक अरूसँग सम्बन्ध राखेको थिएन।
उहाँसँग डिभोर्स मैले चाहेको पनि थिएन, तर आज बेनाजुले गर्दा मैले नचाहेर पनि डिभोर्स गर्न बाध्य भएँ। मैले धेरै अनुरोध गरेँ, मैले कुनै पनि गल्ती गरेकी छैन हजुर। हजुर जति नै बिहे गर्नु, जेसुकै गर्नु, हामीलाई कमाएर दिनु पनि पर्दैन। मेरो छोरीहरूको बाबा हुनुहुन्छ हजुर। छोरीहरूलाई असर पर्छ, डिभोर्स नमाग्नुहोस् भन्दै म रोएँ। मेरो चाहना श्रीमानसँग डिभोर्स गरेर उहाँलाई सजिलै जान दिनु थिएन। मैले केही राम्रो गरेर उहाँलाई म र छोरीहरूसँग माफी मगाउनु थियो, तर सबै खत्तम भयो। आखिर आएर 2074 सालमा हाम्रो डिभोर्स भयो। जसले गरेको सहयोगले मैले उहाँलाई भगवान ठाने, उसैले मेरो जिन्दगीमा फेरि बर्बाद बनाइदियो मेरो बेनाजुले। म अहिले पनि घृणा गर्छु उहाँलाई। अझै पनि उसले मलाई कतै न कतैबाट फलो गरेको हुन्छ। कोही मसँग राम्रो बोलेको हुन्छ, उसको इनबक्समा गएर मेरो बारेमा चाहिने नचाहिने कुराहरू गर्छ। सायद दुःखमा उसले गरेको सानो गुणको ऋण जहिलेसम्म सकिँदैन यस्तै गर्छ होला। तर अब मलाई केही पनि फरक पर्दैन, बानी भइसकेको छ मलाई सहने आजकल। उसले मलाई जे भने पनि मलाई चिन्ने बुझ्नेहरूले विश्वास गर्न हुन्थ्यो। यसरी नै चलिरहेको छ मेरो जिन्दगी। कथा सुनिरहँदा झुटो पो हो कि भन्ने हजुरहरूलाई लागिरहेको होला, तर यो मेरो जिन्दगीको वास्तविक कहानी हो। मेरो दुई छोरीहरूको कसम खाएर भन्न सक्छु, यो मैले भोगेको 4 भागमा एक भाग मात्र लेख्न सफल भएको छु। सबै पीडा यदि मैले यहाँहरू लेखेको भए वाचन गर्ने र सुन्ने दुवैले सायद सुन्न पनि सकिँदैन होला। जे जस्तो भए पनि जिन्दगी हो, जिउनु पर्दो रहेछ। म पनि जीवनमा आएका उकाली ओह्राली, ठुला ठुला दुःखको पहाड, काँडै काँडा भएको बाटो, यी सबै कुराहरू पार गर्दै अहिले कतारको मरुभूमिमा बसेर यो कथा लेख्दैछु। आफ्नो जीवनको यो कहानी लाग्दो कथा लेख्दै गर्दा विगतलाई सम्झेर रुँदै रुँदै भए पनि यो कथा लेखिरहेको छु। अहिले मेरो छोरीहरू ठुली छोरी कक्षा 10 र सानो छोरी कक्षा 9 मा पढ्दैछन्। समय र परिस्थितिले गर्दा छोरीहरूलाई स्कुल पठाउन पनि ढिलो भइसकेको थियो, तर पनि मेरो छोरीहरू राम्रोसँग पढिरहेको छ। सानी छोरीको नर्सिङ पढेर नर्स बन्ने सपना छ र ठुलो छोरीको बिजनेस पढेर केही गर्न सपना बोकेको छ। म टाढा भए पनि मैले मेरो छोरीहरूको हरेक इच्छा पुरा गरेको छु। कुनै धनी पुँजीको छोराछोरी भन्दा कम गराएको छैन। बिचरा छोरी बनाएर घरभित्र मात्र राखेको हैन, परिआएमा आफ्नो सुरक्षा आफै गर्न सक्ने बनाएको छु। कम्फु करातेदेखि लिएर सही र गलतमा आवाज उठाउन सक्ने बनाएको छु। आजकल छोरीहरूलाई कसैले तिमीहरूको बाबा कहाँ हुनुहुन्छ भनेर सोध्यौ भने उनीहरू भन्ने गर्छ, हाम्रो बाबा छैन, मरिसक्यो, हाम्रो बाबा आमा जे भने पनि हाम्रो मम्मी मात्र हुनुहुन्छ, संसारकै बेस्ट मम्मी हुनुहुन्छ हाम्रो मम्मी, हो यस्तै भन्छन्। कुनै बेला मारेर बोरामा हालेर खल्डोमा पुर्ने धम्की दिएको बाबालाई अहिले छोरीहरूले जिउँदै मारेको छन्। सायद समयको खेल भनेको यही त होला नि। र डिभोर्स भएको 4 वर्षपछि आजभन्दा 6 महिना अगाडि म नेपाल गएको थिएँ। ऊ मसँग माफी माग्न आएको थियो, मिलेर बसौँ भन्दै थियो। छोरीहरू र तिमीहरूलाई धेरै दुःख दिएँ, मबाट गल्ती भएछ, मलाई माफ गर। अब त तिमीहरूसँग मिलेर बस्न चाहन्छु। जति बिहे गरे पनि सबैले छोडेर गयो, मेरो कोही छैन।
अहिले म एक्लो भएको छु काली, मिल्छ भने मलाई माफी देऊ न, छोरीहरू लिएर आऊ, सँगै बसौँ। ऊ यस्तै भन्दै थियो। डिभोर्स भएको 4 वर्षपछि फेरि कुन स्वार्थ लिएर आएको थियो, मैले बुझ्न सकिनँ। त्यसपछि मैले छोरीहरूलाई फोन गरेँ र फोन लाउड स्पिकर राखेँ र उसकै अगाडि सोधेँ, नानी तिमीहरूको बाबा हामीसँग माफी माग्छु र मिलेर बस्छु भन्दैछ, यहाँ बाटोमा मलाई भेटेर के गर्ने चाहन्छौ तिमीहरू? यस्तो कुरा सुनिसकेपछि छोरीहरू रिसाउँदै भने, हाम्रो बाबा छैन, हाम्रो बाबा त सानैमा मर्नुभएको थियो रे, हाम्रो लागि बाबा मम्मी सबै हजुर मात्र हो, जो पाए त्यही मान्छेसँग किन कुरा गर्नुहुन्छ के? हजुर छिटो घर आउनुहोस् प्लिज। आफ्नै छोरीहरूको मुखबाट यस्तो शब्द सुनेपछि ऊ थचक्क भुइँमा बसेर मलाई माफ गर भनिरहेको थियो। म उसलाई त्यस्तै हालतमा छोडेर त्यहाँबाट हिँडेँ र अलिकति अगाडि आएपछि उसको बहिनीलाई फोन लगाएँ अनि भने, हजुरको दाइ यहाँ पागल जस्तै कुरा गर्छ, आएर लैजानु। त्यसपछि उताबाट आवाज आयो, सबै गरबर जति ब्याङ्कमा राखेर खायो, पैसा हुन्जेल स्वास्नीहरूको लाइन थियो, अहिले गर्न गाड्को भएको छ, त्यही भएर हजुरसँग माफीको नाटक गर्दैछ। जिन्दगीमा अगाडि बढ्नु भएको छ हजुर, अब पछाडि फर्किने नहेर्नु, हजुर छोरीहरूको राम्रो ख्याल गर्नु, त्यो पापीलाई माफ नदिनु। यस्तै यस्तै के के भन्दै हुनुहुन्थ्यो। मैले फोन काटेर मनमनै भने, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ। यही सोचेर घर आएँ। आज मेरो सबै सपनाहरू पुरा भएको छ। चितवनमा सानो 4 कोठाको घर किनेको छु। माइती गाउँमा 1 रोपनी जग्गा छ। छोरीहरू राम्रोसँग पढिरहेको छ। उसलाई खुट्टा समाएर माफी मगाउने सपना पुरा भएको छ। म अहिले पनि फेरि कतारमा नै छु। छोरीहरूले अझै धेरै पढाउन 2-4 वर्ष अझै कमाउनु पर्छ र म कमाइरहेको छु। र यसै बिचमा फेसबुक मेसेन्जरबाट धेरैजना मेरो नजिक आउने कोसिस पनि गर्नुभयो, तर मैले कसैलाई पनि वास्ता गरिनँ। आफ्नो पीडा भुलाउन, आफ्नो अतीत भुलाउन म अनलाइन रोदी घरमा आउने गर्छु। सबैको अगाडि हाँस्छु, खुसी भएको जस्तै गरी बोल्छु, तर आफ्नो पीडा आफैसँग हुन्छ। हो, यही भने जस्तै मेरो पीडा मसँगै छ। छोरीहरूको लागि मेरो इच्छा, चाहना, सपना सबैलाई मनको एउटा कुनामा थुनेर राखेको थिएँ। 20 वर्षको वैशालु जवानी मैले सङ्घर्षको मैदानमा दुःख र पीडासँग लड्दा लड्दै बिताएँ। मेरो पनि रहर थियो होला आफ्नो श्रीमानको न्यानो र मायाले भरिएको अङ्गालोमा बाँधिएर रात बिताउने। मेरो पनि रहर थियो होला आफ्नो श्रीमानको हात समाएर रमाइलो कुराकानी गर्दै हिँड्ने। मेरो पनि त रहर थियो होला श्रीमान कामबाट आउँदा मिठो मिठो खाना पकाएर ढोकामा प्रतीक्षा गर्दै बस्ने, कहिले मायाले गुर्की लगाउने, कहिले रिसाएको जस्तो गर्ने अनि श्रीमानले फकाएको हेर्ने। अह, मैले यो सबै हिन्दी सिरियल र फिल्ममा मात्र हेर्न पाएँ, भोग्न र महसुस गर्न कहिले पनि पाएन मेरो जिन्दगीको वास्तविक कहानी। यहाँ एसपी शेर्पा अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने मेरो कहानी नामक कार्यक्रममा पठाउनुको एउटै कारण छ, जिन्दगीमा जस्तो सुकै दुःख आपद परे पनि कहिले पनि हिम्मत नहार्नुहोला। म जस्तै धेरै दिदीबहिनीहरू यो कथाले केही न केही हौसला मिल्नेछ। कसैले पनि कहिले गलत नसोच्नुहोला। जबसम्म हाम्रो मर्ने दिन आउँदैन नि तबसम्म हामीलाई कालले पनि लाँदैन। र यसको उदाहरण म आफै पनि होला जस्तो लाग्छ। जन्म र मृत्यु यो त हाम्रो हातमा छैन। न त हामी चाहेरै जन्मेको हुन्छौँ, न त हामी चाहेरै मर्न सक्छौँ। बस जिन्दगीको कथाले मागेको अभिनय गर्नुपर्ने रहेछ। म यही भन्न चाहन्छु। धन्यवाद। साथीहरू, उहाँको कथा यसरी सकिन्छ। उहाँको नाम यहाँ भन्न नसके पनि उहाँलाई यो कथा पठाउनु भएकोमा धेरै धेरै धन्यवाद र उहाँको बाँकी जीवन एकदमै धेरै सुखमय होस्, हामी यही कामना गर्न चाहन्छौँ। र तपाईहरु पनि यसरी नै आफ्नो कथा पठाउन चाहनुहुन्छ भने मेरो व्यक्तिगत फेसबुक पेज पेम्बा शेर्पा बाजेमा सम्पर्क गर्नुहोला भन्दै धन्यवाद। थुजिछे। अब फेरि छिट्टै अर्को नयाँ कथामा भेटौँला। बाई।